चिनिराख्नुहोस् है, यो चोरको अनुहारलाई यसको पर्दाफास गर्नुपर्ने छ। यस्तो घटना मेरो पसलमा भएको छ। यो चाहिँ दमकमा भएको घटना हो। यो चाहिँ 2081 चैत्र 23 गतेको दिन, जुन दिन चाहिँ म बाहिर थिएँ त्यो दिन चाहिँ यो कस्टमर आउँदो रहेछ। दाइ हुनुहुन्न भनेर सोध्दो रहेछ, उसको प्लान छ नि त, दाइ हुनुहुन्न भनेपछि उसलाई सजिलो गर्नुभयो डिल गर्नु होइन। अब भाइ पनि नयाँ हो, अनि उसलाई चाहिँ एउटा डाटा केबल माग्दो रहेछ। डाटा केबल मागेपछि भाइले चाहिँ दिन्छ। यो चाहिँ कति पर्ने भन्दाखेरि अब दाइले चिनेको साथी भनेर उसले चाहिँ ठिकै दाममा उसले चाहिँ 200मा लानु नि राम्रै छ भनेर दिँदो रहेछ। अनि ऊ चाहिँ ठग्नु आएको नियतले हो होइन। सुरुमा दियो पैसा यहाँनिर 1000 रुपियाँ होइन, अनि 200 रुपियाँ पर्छ भनेर उसले चाहिँ भाइले चाहिँ अब 200 रुपियाँ 1000मा 200 काट्दा त 800 रुपियाँ फिर्ता, 800 रुपियाँ गर्दैछ यहाँनिर। गनेर दिनुको लागि रेडी पनि भइरहेको छ। फेरि उसले चाहिँ अरू चार्जर छैन राम्रो खालको, अलिक म अलिक दिनमा चाहिँ आउँछु राम्रो खालको लिन, फल्ना तल्ना मलाई एमआईको चाहिएको छ, स्यामसङको पनि चाहिएको छ भन्दो रहेछ। अनि राम्रै हो दाइले बेचिराख्नु भएको हो भनेर चाहिँ भन्दो रहेछ। त्यस पछाडि हेर्नु है त यहाँनिर अझ अल्मलाउने कोसिस गरिरहेको छ त्यो भाइलाई होइन। अनि अब राम्रो खालको लाने भनेपछि त बा अलिक महँगो खालको पो लाने हो कि भनेर 800 रुपियाँ पैसा फिर्ता दिँदैन, अहिले हातमै बोकिरहेको छ 800 रुपियाँ चाहिँ होइन। अनि अलिक राम्रो हेरौँ न भन्दो रहेछ होइन। अनि भाइ उता गयो, उता गइसकेपछि चाहिँ राम्रो खालको छ हामीसँग भन्दाखेरि उसले चाहिँ अहिले होस् म लाँदिनँ, त्यसमा आउँछु नि त भन्दो रहेछ होइन। अनि भाइले अब उसको पहिलाको नोट दियो 1000 रुपियाँ होइन। होइन म त्यो खालको लान्छु भन्दै पैसा दिएको जस्तो गर्दैछ, तर पैसा तान्यो क्या उहीसँग छ होइन। अनि कुन खालको भन्ने, अब भाइ त भर्खर नयाँ स्टाफ हो होइन, मसँग 3-4 महिना मात्रै भयो बसेको, उसलाई यो आइडियाको खास छैन, उसलाई प्रभाव यो खालको परेको छैन। त्यस कारणले अब उसले भाइलाई अब अल्टलाउँदैछ क्या, त्यो चार्जर यो चार्जर कुन चार्जर, मलाई अर्को खालको डाटा केबल चाहियो भन्दै अल्मलाइराखेको छ यहाँनिर। अनि होइन ठिक छ म यही लाने अहिले चाहिँ, म अलिक पछि चाहिँ फेरि राम्रो लान्छु भन्दो रहेछ होइन। तर पनि हेरिराखौँ न त अरू चार्जर कस्तो कस्तो खालको छ भनेर भन्दो रहेछ। अनि फेरि मलाई होइन होस् म पैसा दिनु, म अर्कोचोटि आउँछु नि त है भनेर भन्नु। अब अघि 1000 रुपियाँ साथमा यसले लगो होइन, अब अहिले 800 रुपियाँ पनि बोकेको छ, अनि त्यो डाटा केबल अर्को 200 वाला पनि बोकेको छ, जम्मा 1000 होइन। अब हेर्नु त यस्तो खालको ठगहरू छ। यो चाहिँ ठग चाहिँ को हो, यसको चाहिँ म छाला काट्छु क्या यसलाई। यो चाहिँ मलाई पत्तो लगाइदिनु कि तपाईँहरूले यो चाहिँ कहाँको कहाँ बस्छ भनेर, यसको चाहिँ म छाला काट्छु साँच्ची हो। यसले मलाई साह्रै रिस उठाएको छ, राईको छोरोको रिस उठाएको छ है यो। ल म यो लगेँ अर्कोचोटि आएर लान्छु भनेर यस्तो हाँसेर गएको छ। यो चोराको खन्तीको अनुहार चाहिँ मलाई तपाईँहरूले पत्तो लगाइदिनु पऱ्यो है। अनि फेरि यसो हेर्छ भाइले गल्लामा पैसा देख्दैन, त्यो 1000 रुपियाँ चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति तल काटिएको रहेछ क्या। अनि त्यो खालको त पैसा यहाँ छैन त कहाँ चाहिँ फेरि भनेर भाइ चाहिँ कुदै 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 गएर यसो हेर्दाखेरि यति छिटो गायब भयो नि फेरि त्यो। अब अगाडिको फुटेज त मसँग छैन होइन, त्यो पनि ल्याउँछु।